जय मसीह सबैजनालाई फेरि पनि हामी स्वागत गर्न चाहन्छौँ आजको यो दैनिक उपासनामा। परमेश्वरले तपाईँहरूलाई अवश्य पनि आशिष दिनुभएको छ। हामी गएका बितेका दिनहरूमा कतिपय विषयहरूमा चर्चा गर्दै आएका छौँ। विशेष गरी हामी पवित्र आत्माको फल, पवित्र आत्माको चरित्र, स्वभावको बारेमा हामीले 2-3 दिन अगाडि हामीले चर्चा गऱ्यौँ। आज हामीले फेरि पवित्र आत्माको कामको बारेमा चर्चा गर्नेछौँ। अनि यी तत्त्वको रहस्य बुझ्न मानव शक्ति ज्ञानले बहुतै कठिन पर्छ। पिता, पुत्र र पवित्र आत्माका भिन्दै प्रकारका कार्यहरू छन् जो एका अर्कामा अन्तर छन्। जस्तै क्रुसमा बलि हुने पिता पवित्र आत्मा हुनुहुन्न, उहाँ परमेश्वर पुत्र हुनुहुन्छ। हामीले यो कुरा प्रकष्टसँग बुझ्नुपर्छ। जब हामी बाइबलमा अध्ययन गर्छौँ, परमेश्वर पिताको कार्य पुरानो करारमा प्रकाश गरिएको छ। परमेश्वर पुत्रको कार्य नयाँ करारमा प्रकाश गरिएको छ। पेन्तेकोसको दिनदेखि आजसम्म पवित्र आत्माको कार्य भइरहेको छ। तर पनि बाइबलले भन्छ कि पवित्र आत्माको काम सुरुदेखि नै संसारमा भइरहेको छ। त्यसै कारण हामी पवित्र आत्माको कामलाई राम्रोसँग निहालेर अध्ययन गर्नुपर्दछ। पेन्तेकोसको अघि पवित्र आत्मा सृष्टिदेखि बेथलेहेमसम्म क्रियाशील हुनुहुन्छ, एक्टिभ हुनुहुन्छ। उत्पत्ति 1 अध्यायको 2 पदबाट हामी पाउँछौँ, त्यहाँ पिता र पुत्रसँग सँगै भएको हामी देख्दछौँ। उत्पत्ति 2 अध्यायको 7 पदमा, अयुबको 33:4 त्यति मात्र नभएर पवित्र आत्माले सृष्टि मात्र गर्नु भएन, तर जीवन पनि दिनुहुन्छ। मानिसको सृष्टि शारीरिक रूपमा अरूहरू जानवर समान छ, तर मानिस एउटा अद्वितीय अनौठो सृष्टि हो जो परमेश्वर र अरू सृष्टिसित सम्बन्ध राख्न सक्छ। पवित्र आत्माले जीवन दिनुहुन्छ। पुरानो करारमा विवाहित स्त्रीको सन्तान नहुँदा, विवाहित स्त्रीको सन्तान नहुँदा मन्दिरमा पुजारी कहाँ गएकी थिइन्। उनले आफै प्रार्थना गर्थिन् अथवा पुजारीलाई प्रार्थना गर्न बिन्ती चढाउँथिन् ताकि परमेश्वरले उसको गर्भ खोलिदिनु भएको होस् भनेर। हन्ना एक उदाहरण हो। हन्ना पहिला आफै मन्दिरमा गएर छोरा हुनको लागि प्रार्थना गरिन्। मुख्य पुजारीले शङ्का गरिरहन्थे कि यो स्त्रीले नसामा भएर यसो गरेकी हो भनेर उनले शङ्का गर्दथे। तर उसको हृदयको पीर र व्यथा पछि उनलाई थाहा भएपछि उनले किन आफ्नो हृदय परमप्रभुमा पोखाएकी छ भन्ने कुरा बुझे। एलीले पछि भने, शान्तिसँग जाऊ, इस्राएलका परमेश्वरले तिम्रो बिन्ती सुन्नुहुनेछ। पहिलो शमूएल त्यसको 1 अध्यायको 14देखि 17सम्म हामी त्यो कुरो पाउँदछौँ। यहाँ परमेश्वरको आत्माको बारेमा केही भनेको छैन, तर भजन सङ्ग्रह 104:3 यस्तो प्रकारले भनेको छ। हामी 104:3 पढ्नेछौँ। 30मा यस्तो भनेको छ कि तपाईँले आफ्ना आत्मा पठाउनुहुँदा तिनीहरूको सृष्टि हुन्छ र तपाईँले पृथ्वीको रूपलाई नयाँ तुल्याउनुहुन्छ। त्यस्तै गरी जब हामी अय्यूबको पुस्तक त्यसको 33 अध्यायको 4 पदमा जब हामी पढ्छौँ, त्यहाँ पनि यस्तो प्रकारले लेखेको छ, किनभने परमेश्वरका आत्माले मलाई सिर्जनुभयो र सर्वशक्तिमानको सासले मलाई जीवन दिन्छ। प्रिय भाइ बहिनीहरू, त्यसै कारण हामी हेर्दछौँ कि पवित्र आत्माको काम अद्भुत प्रकारका छन्। धेरै कामहरू पवित्र आत्माले गर्नुहुन्छ। त्यसको साथसाथ हामीलाई जीवन दिने, हामीलाई सृष्टि गर्ने काम पनि उहाँले गर्नुहुन्छ। जस्तै हामी मत्ती रचित सुसमाचारमा पढ्दछौँ, प्रभु यीशु ख्रीष्टलाई जीवन दिने काम पनि उहाँले नै गर्नुभएको थियो। अनि त्यहाँ के भनेको छ भने, जब मरियम गर्भवती हुन्छन् अनि उनलाई अचम्म लाग्छ है, गर्भवती हुने स्वर्गदूतले उनलाई चाहिँ अगमबानी गर्दछन्। त्यति बेला उनले भन्दछन् कि म कसरी अविवाहित ले कसरी चाहिँ म गर्भधारण गर्न सक्छु भनेर उनले सोद्धाखेरि अनि उहाँले भन्नुहुन्छ, परमेश्वरको दूतले भन्नुहुन्छ, उहाँ पवित्र आत्माबाट हुनुहुन्छ, तिनले एउटा पुत्र जन्माउँछिन् र तिमीले उहाँको नाउँ यीशु राख्नेछौ, किनभने उहाँले आफ्ना मानिसहरूलाई तिनीहरूका पापबाट बचाउनुहुनेछ भनेर युसुफलाई राति सपनामा परमेश्वरका दूतले भन्नुभएको कुरा हामी पाउँदछौँ। त्यसै कारण पवित्र आत्माको काम धेरै प्रकारका छन् अनि तीमध्ये एउटा चाहिँ हो सृष्टि गर्नु। परमेश्वरले तपाईँहरूलाई यो छोटो वचनबाट धेरै धेरै आशिष गर्नुभएको होस्। आमेन।